डेप्टको के दियो हामीलाई? डेप्टमा हेर्नुहोस् त, डेप्टको फेस भ्यालु कति छ? M is equal to 1000। Coupon interest, coupon I कति छ? 12% of 1000, 120 है। Maturity period 10 years. Value of debt अथवा सेलिङ प्राइस अफ डेप्ट कति पर्सेन्ट डिस्काउन्टमा सेल गरे हो? 5% डिस्काउन्टमा। 1000 माइनस 1000को कति पर्सेन्ट? 950 हुन्छ, 950 होइन र? त्यही आउँछ नि। अब सुन्नुहोस् न, यसो गरौँ न, यसको ट्याक्स निकालिहाल, यसको कस्ट निकालिहालौँ कि। ल, cost of before tax, cost of before tax cost of debt। अब सुन्नुहोस् त, ठ्याक्कै बोन्डको वाइटिएम निकाले जस्तै हो, सबै निकाल्न पर्दैन, त्यही एवाइटिएम निकाले पुग्छ। यहाँ चार तिनटै स्टेप गर्न पर्दैन है। एवाइटिएमको फर्मुला थियो नि, त्यस्तै KD equal to I plus M minus V0 upon N, M plus 2 V0 upon 3। अब यहाँ नेट प्रोसिड छैन है, त्यही भएर हामीले के लेख्यौँ? V0 नै लेखिदियौँ भइहाल्यो। एनपी लेखे पनि केही हुँदैन, डिस्काउन्टमा भनेको भएर यसलाई एनपी लेखे पनि भयो क्या है। V0 लेखे पनि भयो, एनपी लेखे पनि भयो, V0 नै ल ठिक छ। आई कति हो? सबैले क्यालकुलेसन गर्ने के। 120 प्लस एम कति हो? V0 कति हो? 950। एन कति हो? 10। यसलाई सल्भ गर्न जान्नु पर्यो। यसो गर्नुहोस्, 1000बाट 950 घटाउनुहोस्, कति आयो? 50। 50 अपन 10 गर्दा कति आयो? 5। 120मा 5 जोड्दा माथि कति आयो? 125। तल कति आउँछ? 950 इन्टु 2 गर्दा कति आयो? 1900। 1900मा 1000 जोड्नुहोस्, 2900 अपन 3 गर्नुहोस्, 966 पोइन्ट। ल अपन गर्नुहोस्, इन्टु गर्नुहोस् त कति पर्सेन्ट आउँछ केडी? केडी 12.93। सुन्नु न, यो केडीको त हामीले आफ्टर ट्याक्स निकाल्छौँ नि, ट्याक्स घटाउँछौँ नि, तल ट्याक्स छ हेर्नुहोस् त, after tax cost of debt KDT KD, यो बुझ्नुभयो? गिभन लेखिरहनु पर्दैन के, जहिले पनि केडीलाई के बनाउनु पर्छ? केडिटी बनाउनु पर्छ। कति हो केडी? 12.93। 1 माइनस ट्याक्स कति छ? टी कति हो हेर्नुहोस् त, ट्याक्स 0.40, 40%। ल 60% कति आउँछ? 7.76 लेखिदिएँ पर्सेन्टेज। अब सुन्नुहोस् त, कमन स्टकको के दियो? एक्सपेक्टेड डिभिडेन्ड। यो भनेको बेलामा सुन्ने है। कमन स्टकको के दियो हेर्नुहोस् त, गिभन एक्सपेक्टेड डिभिडेन्डलाई के लेख्छौँ? एक्सपेक्टेड डिभिडेन्ड D1 कि D0? D1 कति हो? 15। ग्रोथ रेट जी कति छ अरे? 8%। करेन्ट प्राइस अफ स्टक कति हो? P0। ल अब के निकाल्न पर्यो? कस्ट अफ कमन स्टक के यसै लेखिदिउँ है, P0 छ नि, D1 upon P0, D1 upon P0 plus G। D1 कति हो?
त्यो कमन स्टक भनेको त नेट प्रोसिडै हो र?
यस्तो छ कि इन्टरनल एक्सटर्नल भएन भने जे गर्दा नि हुन्छ कि। के यसै लेख्दै नि भइहाल्यो कि। यसले अब प्राइस भनेछ, प्राइसलाई P0 नै लेखिदिउँ, त्यसलाई त्यति धेरै टाउको देखाउनु पर्दैन। P0 कति हो? जी कति छ? ल कति आउने भयो हजुर? है, इन्टरनल एक्सटर्नल भनौँ भने ख्याल गर्नु होला। यदि यहाँ नेट प्रोसिडै भनेको भए एक्सटर्नल हुन्थ्यो, नेट प्रोसिड करेन्ट प्राइस भनेछ त्यो P0 लेखेर इन्टरनलकै फर्मुला युज गरिदिउँ के है। बल्ल हामीलाई टपमा के निकाल्न भने हो? WACC। WACC को फर्मुला ल भन्नुहोस् यहाँ, चारवटा मध्ये कतिवटा एप्लाई गर्ने हो? ध्यान दिनुपर्छ के, त्यसो हुँदैन। यत्रो सेकेन्ड इयरको लागि अब कति गाली गर्ने। कतिवटा फर्मुलामा चारवटा छ, कतिवटा एप्लाई गर्नु पर्यो? ल भन्नु, त्यो मैले सिकाएर हुन्छ। कतिवटा फर्मुला एप्लाई गर्नु पर्यो यहाँ? यत्रो ठुलो अक्षर कालो अक्षरमा लेखेको छ डेप्ट र कमन स्टक भने भनेको WD into KDT plus WS into KS। छैन कि ध्यानै दिनु त अनि कहाँबाट हुन्छ? WD कति होला भन? वेट अफ डेप्ट कि त एमाउन्ट दिन्छ कि त पर्सेन्टेज दिन्छ कि त इक्वल्ली भन्। 30% भनेछ। टार्गेट डेप्ट रेसियो, डेप्ट कति लिने कम्पनीले ऋण? 30%। 100%मा 30% के भयो? डेप्ट भयो। भने केडिटी कति निकाल्यौँ यहाँ हामीले? हजुर 7.76। ल मलाई भन, डेप्ट 30% हो भने स्टक कति हुन पर्यो? 70% हुनु, दुईवटा मात्रै छ, दुईवटा जोडेर 100% हुन पर्यो। हाम्रो क्यापिटलको, हाम्रो कम्पनीको क्यापिटल मध्ये 30% ऋण हो भने 70% इक्विटी हो। कति हुनु पर्यो यहाँ? यो आफैले लेख्नु पर्यो। सुन्नुहोस् है, कोही पनि नबोल्ने। हाम्रो कम्पनीले दुईवटा तरिकाबाट फन्ड रेज गरेछ, एउटा यो ऋण लेख, एउटा ऋण लिएछ डेप्ट, अर्को के अरे कमन स्टक भनेको मालिकले लगानी गरेछन्। दुईवटा अप्सन छ, दुईवटाको टोटल कति हुन पर्यो? 100%। 100% मध्ये यो 30% के हो? डेप्ट हो। वेयरमा, ल वेयरमा तपाईँले बुझ्नु भएन भने वेट अफ डेप्ट WD कति छ क्वेसनमा? 30% छ कि नै? अर 0.30 वेट, अनि वेट अफ इक्विटी WS। अब 30% यो हो भने कति पर्सेन्ट हुन पर्यो 100% पुग्नुलाई? 70% अर 1 माइनस 0.30 गर्दा कति आयो? क्लियर? ल कति आउने भयो एन्सर? 14.928 पर्सेन्टेज। यसरी यो क्वेसनलाई सल्भ गर्न सक्छौँ। ल भन, कसले बुझेन?